प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। धरानमा 2000 सालदेखिको कम्युनिस्ट एक छत्र राज तोडियो, कांग्रेस विजयी। दोलखाका ग्रामीण क्षेत्रमा अन्धविश्वासको चरम रूप, उपचार गर्न झाँक्रीको भर। तराईमा हतियारको बिगबिगी, खुला सिमानाले अपराध गर्न सजिलो। र कर्णालीमा दृष्टिविहीनमैत्री शैक्षिक सामग्री पुग्दै पुग्दैनन्, प्रदेश सरकारको चरम उपेक्षा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग नेपालगञ्जका एक कलाकारले आफ्नै घरलाई कला सङ्ग्रहालय बनाएको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
धरानमा 2017 सालदेखि कम्युनिस्ट बाहेक कुनै पनि पार्टीले निर्वाचन जित्न सकिरहेका थिएनन्। यसपटक भने नेपाली कङ्ग्रेसका तिलक राईले विजय हासिल गरेका छन्।
2017 सालदेखि कम्युनिस्टको एक छत्र बाहुल्य तोड्दै धरान उपमहानगरमा नेपाली कांग्रेसका उम्मेद्वार तिलक राईले 26,709 मत ल्याएर धरान उपमहानगरको प्रमुखमा विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी नेकपाका प्रकाश राईले 23,914 मतले पछ्याए। तत्कालीन धरान उपमहानगरका प्रमुख तारा सुब्बाको निधनपछि उपनिर्वाचन भएको हो। सुब्बासँग पराजित भएका उनै तिलक राईले माओवादी सहितको नेकपाका उम्मेद्वार प्रकाश राईलाई यसपटक भने पराजित गरेका हुन्।
एउटा हार जित त छँदैछ, तर यो एउटा चाहिँ अवसरको रूपमा चाहिँ नि मैले लिएको छु। र वास्तवमा नेपाली काङ्ग्रेसले तपाईँले भने जस्तो अहिले जितेको थिएन, तर यसमा चाहिँ नि सबैको साथ छ, सबैको सहयोग छ। यो निर्वाचन नेपाली काङ्ग्रेस पार्टीको त हुँदै हो, तर समग्र नगरवासीको हो भन्ने कुरा म राख्न चाहन्छु।
बहुदलीय व्यवस्था अघि पनि कम्युनिस्ट समर्थितहरूले नै धरानमा एक छत्र सफलता पाउँदै आएका थिए। बहुदलीय अवस्था अघि धरानमा गोविन्द मोक्तान, कृष्णकुमार राई, बम देवान र ध्यानबहादुर राईले चुनाव जितेका थिए। 2017 सालपछि स्थानीय निकाय र स्थानीय तहको निर्वाचनमा मात्रै होइन, प्रतिनिधि सभाको निर्वाचनमा समेत धरानमा कम्युनिस्ट समर्थितले नै जित हात पार्दै आएका थिए। तत्कालीन एमाले र माओवादीबीच पार्टी एकता भए पनि नेकपाले यसपटक धरानको उपनिर्वाचन हार्दा नयाँ तरङ्ग आएको हो।
कम्युनिस्टले हार्नुको पछाडिपट्टि लामो समयसम्म काम गर्दा पनि उनीहरूले आफ्नो चरित्रमा सुधार गर्न सकेनन्। पार्टी ठुलो हो भनेर हामी सङ्गठन ठुलो हौँ भनेर बसे, उनीहरूमा तानाशाही प्रवृत्ति विकसित भएर गयो, जनताबाट उनीहरू टाढा हुँदै गए। दोस्रो कुरो मूल कुरा कर्म नगरपालिका जुन छ ले कर धेरै बढायो, कर्मचारी तन्त्र हाबी भयो, त्यसको विरुद्ध जनताको प्रहार हो यो।
हरेक निर्वाचनमा विजयी हुँदै आएको नेकपा यसपटक भने कर विवाद तथा खानेपानी आयोजनाको विवादका कारण अलोकप्रिय हुँदै गएको आरोप छ। काङ्ग्रेसले निर्वाचनका बेला यिनै एजेन्डालाई मुख्य मुद्दाका रूपमा उठाएको थियो। ती मुद्दा बाहेक तिलक राई अघिल्लो स्थानीय तहको निर्वाचनमा पराजित भए पनि धराने जनताको साथमा रहेकाले पनि यसपटक काङ्ग्रेसले सफलता हात पारेको धेरैको बुझाइ छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
आफ्नो क्षेत्रबाट निर्वाचित भएपछि त्यस ठाउँका जनताको समस्या सही ढङ्गले सम्बोधन नभए यस्तै परिणाम अन्य क्षेत्रले पनि आगामी निर्वाचनमा भोग्नुपर्नेछ। त्यसैले निर्वाचित जनप्रतिनिधिले आफ्नो कार्यकालभरि राम्रो काम गरेर देखाउन्। अन्धविश्वासको भरमा गाउँघरमा धामी झाँक्री गरेर उपचार गर्ने चलन अझै हटेको छैन। अशिक्षा र अन्धविश्वासका कारण दूरदराजका गाउँमा बुढाबुढी र गरिब दुखीले अनावश्यक दुःख पीडा खेप्नु परेको छ।
यो गाउँ दोलखाको बिगु गाउँपालिकाको स्याखु हो, जहाँबाट 2 साता अघि टोल सुधार समितिको बैठकको निर्णयले एक दम्पति बोक्सा बोक्सीको आरोपमा सामाजिक बहिष्कारमा परे। स्वास्थ्य चौकी नजिक र सबैको पहुँचमा नहुँदा यहाँका अधिकांश स्थानीय बिरामी पर्दा धामी झाँक्रीकै भर पर्छन्। गाउँभरि झन्डै एक दर्जन धामी झाँक्री छन्, तर स्याखुमा भएको सामाजिक बहिष्कारको यस घटनाले पनि यतिखेर गाउँ नै त्रास र सुनसान छ, जसको मुख्य कारण हो अन्धविश्वास र चेतनाको कमी।
केही जानिनँ, केही बुझिनँ। यस्तो ठाउँमा गाउँघरमा बस्ने मान्छे, रुखो फेदमा बस्ने मान्छे, केही बुझिनँ, केही कारणहरू थाहा भएन सर। के गर्नु, यस्तै भयो, यस्तै हुँदो रहेछ। यस्तो कारणले हुँदाखेरि यस्तै भयो। अब के गर्नु, टोल सुधारीको अध्यक्षलाई रिपोर्ट आएको हुनाले चाहिँ मेरो बुढा जेल पर्यो। अब त्यो कारणमा कसरी हुन्छ, हामीलाई माफ दिनुहोस्।
भनेपछि यस्तो अब धेरै मुटु खाएर यताउता भने के झाँक्रीको नि विश्वास गर्नु पर्यो।
यो तपाईँहरूलाई यो बोक्सी बोक्सा पनि हुन्छ जस्तो लाग्छ त?
अनि
छैन छैन सर त्यस्तो हामीलाई।
त्यस्तो बोक्सा बोक्सी भनेकै छैन, उहाँहरूले त्यस्तो भनेको हो।
वर्षौंदेखि धामी झाँक्रीको भरमा परेका उनीहरू अझै पनि बोक्सा बोक्सी कोही हुँदैन भन्ने विश्वास नै गर्दैनन्। नेवार र मगर जातिको बसोबास रहेको दोलखाको स्याखुमा हालसम्म नयाँ संविधान र कानुनका विषयमा कसैले चेतना अभिवृद्धि नगराउँदा यस्तो घटना भएको गाउँलेको भनाइ छ। गाउँमा प्रहरी गएर धमाधम धरपकड गर्न थालेपछि चेतना र अशिक्षाका कारण नियम कानुन नजान्दा अन्जानमा अरूलाई बोक्सा बोक्सी भनेर गल्ती गरेको भन्दै धेरैजसो रोई कराई गर्न थालेका छन्। कानुनको बारेमा चेतना नभएका यहाँका स्थानीय अन्जानमा गरेको सामाजिक बहिष्कारपछि पश्चातापमा परेका छन्। अन्धविश्वासलाई प्रश्रय दिने धामी झाँक्रीको समूह अझै गाउँमा सक्रिय छ। शिक्षा र चेतनाको कमीका कारण बिरामी पर्दा उपचारका लागि स्वास्थ्य चौकी पुग्नुको साटो दोलखाका दुर्गम गाउँघरका मानिस अझै पनि धामी र झाँक्रीको अन्धविश्वासमा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, स्याखु, दोलखा।
अन्धविश्वासका कारण फैलिएका यस्ता कुरीति हटाउन के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नेपाल र भारतबीच खुला सीमाका कारण प्रदेश 2 का जिल्लामा साना हतियारको बिगबिगी फेरि बढेको छ। भूमिगत र आपराधिक समूह शान्त भएको 7 वर्षपछि पुनः साना हतियारबाट आपराधिक क्रियाकलाप हुन थालेका छन्।
2076 साल कार्तिक 6 गते बिहान जनकपुरधाम उपमहानगरपालिका वकिल टोलका 42 वर्षीय मनोज शाहको गोली हानी हत्या गरियो। शाहको लेनदेन विवादका कारण आफ्नै साथी जनकपुरधाम उपमहानगर रामपुरका 35 वर्षीय पंकज चौधरीले हत्या गरेको हो। मृतक शाहले जनकपुरधाममा निर्माण व्यवसाय र पेट्रोल पम्प सञ्चालन गर्दै आएका थिए।
इलिगल हतियारले कुनै व्यापारीलाई गोली चलाएर हानिदिनु र स्पोट चाहिँ डेथ हुनु, त्यो पनि एउटा भनौँ मुजेलियामा प्रहरी चौकीको ठिक अगाडि, यो कति दुर्भाग्य घटना हो हेर्नुहोस्। त्यसैले के छ भने प्रहरी प्रशासन चाहिँ चनाको छैनन्, शान्ति सुरक्षाको नाउँमा चाहिँ केही छैन।
उता वीरगञ्ज महानगरपालिकाको दमकल शाखामा कार्यरत पुनीलाल चौरसियाको पनि कार्तिक 7 गते राति गोली हानी हत्या गरियो। चौरसियाको हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ।
हाम्रो चाहना सकभर हुँदै नहोस् भन्ने हो। भइहाले तापनि छिटो छिटोभन्दा अनुसन्धान गरेर जति पनि जघन्य अपराधमा संलग्न अभियुक्तहरू छ उनीहरूलाई अदालत सामुन्ने हाम्रो लाने प्रयास रहन्छ।
प्रहरीले प्रदेश 2 का विभिन्न जिल्लाबाट बितेका 15 महिनामा 86 थान साना हतियार, 189 थान गोली, बारुद र सकेट बमसहित 97 जनालाई पक्राउ गरेको छ।
विशेष गरी यो सबै यो आठै जिल्लाले चाहिँ नि भारतीय सीमासँग जोडिएको खुल्ला बोर्डर भएको हुनाले हामीहरूले बोर्डरलाई अझै टाइट गरेका छौँ। त्यहाँ बस्ने प्रहरी युनिटलाई अझै सक्रिय बनाएका छौँ। हामीले सादा पोसाकमा मान्छेहरू पनि खटाएका छौँ, हाम्रो प्रहरीहरू पनि खटाएका छौँ। अन्य सुरक्षा निकायहरूसँग पनि हाम्रो त्यत्तिकै समन्वय छ र काउन्टर पार्टहरूसँग पनि हाम्रो भारतीय सुरक्षाकर्मीहरूसँग पनि हाम्रो बेला बेलामा यस सम्बन्धमा मिटिङ पनि हुन्छ।
दुई देशबीचको खुला सीमाको फाइदा उठाउँदै प्रदेश 2 का जिल्लामा यस्ता हतियार ल्याएर पुनः हत्या, हिंसा, अपहरण लगायतका घटना घटाउन थालिएको छ। सामान्य झैझगडामा समेत साना हतियारको प्रयोग हुने गरेको पाइएको छ। सीमापारीबाट सहज रूपमा साना हतियार ल्याउने र जथाभावी प्रयोग गर्ने प्रवृत्ति रोक्न प्रहरीले सीमा क्षेत्रमा कडाई गर्ने कि? कान्तिपुर समाचारका लागि पर्सा सहकर्मी उपेन्द्र ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
जथाभावी रूपमा प्रयोग गरिने यस्ता हतियारको बिगबिगी रोक्न प्रहरीले आफ्नो सक्रियता बढाउनु पर्ने देखिन्छ। कर्णाली प्रदेशमा अध्ययनरत दृष्टिविहीनलाई अन्य विद्यार्थी सरह एउटै कक्षा कोठामा राखेर पठन पाठन गरिन्छ। दृष्टिविहीन विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री र छुट्टै कक्षा कोठाको व्यवस्था नहुँदा अध्ययन गर्न समस्या हुने गरेको छ।
दैलेखको भगवतीमाई गाउँपालिकाको कट्टीबाट माध्यमिक शिक्षा हासिल गर्न सुर्खेत स्थित शिखर मावि रामघाटमा आएका दृष्टिविहीन विष्णुप्रसाद दाहाललाई अन्य विद्यार्थीसँगै एउटै कक्षा कोठामा अध्ययन गर्न असहज भएको छ। उनलाई कक्षा कोठामा शिक्षक आएर कालो पाटीमा लेखेको त्यति बेला थाहा हुन्छ जति बेला शिक्षक बोल्छन्। कालो पाटीमा लेखेको आफैसँग बसेका अन्य विद्यार्थीहरूले सार्ने गरे पनि शिक्षकले नबताउँदासम्म सार्न नसकिने दृष्टिविहीन विद्यार्थीहरूको भनाइ छ।
पढाउँदाखेरि नि सरले अब उहाँ अब अगाडि आएर लेखिहाल्नुहुन्छ, के लेख्नुहुन्छ के लेख्नुहुन्छ, अब के भन्दै लेख्दै गरे थाहा हुन्छ। भन्दै लेख्दै गर्दाखेरि अब भनेको अनुसार त टिप्न सकिन्छ, तर अलिकति साह्रो के पऱ्यो भनेपछि त्यहाँ सर आउनुहुन्छ, आएको पनि थाहा हुन्न, गुड मर्निङ भन्ने भयो, सर आएर अगाडि ठ्याक्कै लेखिहाल्नुहुन्छ, के लेख्नुभयो के लेख्नुभयो आफूलाई त थाहा हुन्न।
लेख्ने चिजहरू पढ्ने किताब हुन्छ। हामीलाई चाहिँ क्लासमा चाहिँ अरू चाहिँ सहजै हुन्छ, हल्का लेख्दाखेरि सरहरूले चाहिँ छिटो छिटो भन्दाखेरि चाहिँ हल्का गाह्रो हुन्छ।
कर्णाली प्रदेशका 10 जिल्लामा साधारण विद्यालयमा अध्ययन गर्ने सबै दृष्टिविहीन विद्यार्थीहरूको समस्या यस्तै छ। प्रदेशमा अध्ययन गर्ने झन्डै 181 जना दृष्टिविहीन विद्यार्थीहरूले दैनिक विद्यालयमा पढाइ नबुझिने, अपहेलना भएको महसुस गर्ने गरेका छन्। विद्यार्थीलाई अध्ययन गर्न मात्र नभई दृष्टिविहीन शिक्षकले अध्यापन गराउन समेत समस्या भोग्नु परेको छ। दृष्टिविहीन विद्यार्थीहरूलाई ब्रेल लिपिबाट पढाउनु पर्छ भने साधारण विद्यार्थीलाई कालो पाटीमा लेखाउनु पर्ने भएकाले असहज हुने गरेको दृष्टिविहीन शिक्षकको भनाइ छ।
सामान्य विद्यार्थीहरूलाई चाहिँ के हुन्छ भने उनीहरूलाई अब लेखेर ब्ल्याकबोर्डमा चाहिँ अथवा व्हाइट बोर्डको प्रयोग गर्न सकिँदैन। उनीहरूलाई चाहिँ अब एउटा विद्यार्थीलाई बोलाएर आफूले भनेर लेख्न लगाएर देखाउन पर्ने हुन्छ भने दृष्टिविहीन विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई आफूले लेखेर यसरी लेख्नुपर्छ भनेर पनि बताउन सकिने रहेको कुरा सामान्य विद्यार्थीहरूलाई त्यो सकिँदैन।
हामी पनि त्यो विषयमा अब सबै सरहरू त्यस्तो ट्रेन चाहिँ छैन र यसमा चाहिँ हामीले के गर्छौँ भने अलिकति त्यसको नजिकै उसलाई सहयोग गर्ने साथी उसलाई इन्टरप्रिटेसन गरिदिने, अलिकति यसो हामीले भनेको जस्तै मेरो अङ्ग्रेजी विषयमा उसलाई त्यहाँ भनिदिने र उसले चाहिँ के गर्छ त त्यहाँ खोपेर, हामी अब सामान्य भाषामा खोपेर भन्छौँ जो ब्रेल लिपिको प्रयोग गरिन्छ, त्यो चाहिँ त्यो विद्यार्थीहरूलाई हामीले त्यसरी म्यानेज गरेका हुन्छौँ।
दृष्टिविहीन विद्यार्थीका लागि आवश्यक सामग्री र उचित सुविधा नहुनु विडम्बना हो। सरकार र विद्यालय प्रशासनले उनीहरूलाई सहज र सरल तरिकाले अध्ययन अध्यापन गराउने वातावरण सिर्जना गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
दैनिक रूपमा असजिलोको सामना गरिरहेका दृष्टिविहीन विद्यार्थीको समस्या सम्बोधन गर्न विद्यालय व्यवस्थापन पक्ष, प्रशासन दुवै पक्षको ध्यान पुगोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालगञ्जका कलाकार श्यामानन्द सिंह ठकुरीले आफ्नै घरलाई कला सङ्ग्रहालय बनाएर आम नागरिकका लागि खुल्ला गरेका छन्। सिंहले तराईको विविध संस्कृति र इतिहास झल्किने 2000 भन्दा बढी कलाकृति घरमै सजाएका छन्।
नेपालगञ्जका कलाकार श्यामानन्द सिंहको घरमा पुग्दा उनको घरका चारवटा कोठामा 2000 भन्दा बढी कलाकृतिहरू सजाएर राखिएको थियो, जसले विभिन्न संस्कृतिको झल्को दिन्थ्यो। कलाकार श्यामानन्द सिंहले आफ्नो घरमा पश्चिम तराईको अवध संस्कृति र परम्पराका विविध पक्षलाई समेटेका छन्। चित्रकलाका मार्फतबाट उनले भावी पुस्ताका लागि सांस्कृतिक ज्ञानको भण्डार तयार गरेका छन्।
यो प्रेरणा मलाई आफै मतलब दैवी माता सरस्वतीको कृपा हो कि मलाई आफै भित्रबाट यो आएको प्रेरणा हो। म कहीँ कलेज गएन, स्कुल गएन, कसैसँग सिकेन।
30 वर्षदेखि निरन्तर चित्रकलामा रमाउँदै आएका श्यामानन्दको सङ्गीत र साहित्यमा पनि उत्तिकै रुचि छ। नेपालगञ्ज स्थित बाँके गाउँको यो निजी निवासमा उनी हरेक दिन प्रयोग गरेर फालिएका कागज, बोतल, फार्म र झारपातको प्रयोग गरी विभिन्न धर्म, जातजातिको पहिचान झल्किने सन्देशमूलक सुन्दर चित्रहरू निर्माण गर्दै आएका छन्।
अब यहाँ त राम्रो गरी हेर्नै सकिनँ, सानो सानो कोठा छ, अब कोठा पनि त्यति ठुलो छैन, तैपनि अब सामान यति भरेछ, 2000 कलाकृति यसमा भरेछ, कसरी मान्छे हेर्न सक्छ? त्यो पनि अलि निकायबाट अलि सहयोग भइदिए भए राम्रो हुन्थ्यो। एउटा कला सङ्ग्रहालय बनाइदिए भए सबले हेर्न पाउँथे।
उनले 2072 सालमा लोककलामा क्षेत्रीय प्रतिभा पुरस्कारसँगै नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानबाट विशेष पुरस्कार प्राप्त गरेका छन्। 65 वर्षीय श्यामानन्दका कार्य प्रशंसनीय मात्र छैनन्, भावी पुस्तालाई उत्प्रेरित गर्ने खालको पनि छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
प्रयोग गरेर फालिएका वस्तुबाटै सजिएको यो सङ्ग्रहालयबाट अरूले पनि केही सिक्ने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।